पढेको मान्छे हुँ म। आतङ्कै त्यही हो नि, आतङ्क गोली हानेर मात्रै हुँदैन, आतङ्क मुद्दाको अपहरण गरेर पनि हुन्छ, आतङ्क एजेन्डाको हत्या गरेर पनि आतङ्क हुन्छ। जेन्जीको एजेन्डा हत्या गरिदिनु भने उहाँहरूले एक नम्बर तपाईँको सुशीला कार्की, दुई नम्बर ओमप्रकाश अर्याल। अहिलेको यो आगजनी हत्या, व्यक्ति हत्या सबैको दोष उहाँहरूले लिनुपर्छ, जिम्मेवारी उहाँहरूले लिनुपर्छ। उहाँहरूले त उक्साएको हो। यो संविधानले जेन्जीलाई त यस्तो अपमानित गरेको छ, 35 वर्ष नभई सांसदै हुन नपर्ने राष्ट्रिय सभा राजाका पालामा ब्याचलर सक्ने बित्तिकै हुने,
सरकार कति समय अगाडि जाला जस्तो लाग्छ?
तुरुन्तै ढल्छ, तुरुन्तै राज संस्था स्थापनाको बाटो अघि बढ्छ।
तुरुन्तै भनेको कहिलेसम्म
धेरै जाँदै जाँदैन। यसले चुनावै तपाईँको जेन्जी साथीहरूले चुनाव गराउन दिनुहुन्छ। अनि संविधान चाहिँ एकदम माथि भनेर भन्ने यी विदेशी दलाल जेन्जी नामकाहरू कतिपयले भने संविधान अन्त्य नगरिकन न जनताको सुरक्षा हुन्छ, न सुरक्षा निकायको मनोबल बढ्छ, न देश बलियो हुन्छ। राजा अभिभावक रहने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने, स्वतन्त्र सबै उम्मेद्वारहरू उठ्ने।
सम्भव छ? यी दलहरूले नमान्दा नमान्दै पनि नेपालमा राज संस्था पुनर्स्थापना हुनु?
दलहरूले मानेर के हुन्छ? दलहरूले नमाने
तर उनीहरूको त 8 लाख 10 लाख कार्यकर्ता छन् भन्छ।
के त कार्यकर्ता हेलिकप्टरबाट भाग्नु परेन कि सर्प भएर म सुध्रिन्छु, ममा विष छैन भनेर फेरि ठुङ्ने अनुमति दिइँदैन। सर्प सर्पै हो, त्यो कहिल्यै सुध्रिँदैन।
अहिलेका दलका नेताहरू सर्प हुन्
100% नेपाली जनतालाई मरणासन्न यसरी बनाए, विषाक्त बनाए, हरेक परिवारमा विभाजन ल्याए। जेन्जीको रगतलाई पानी बनाएर सत्ताको तिर्खा मेट्नु हो। जेन्जीले यस्तै बिना अर्थको चुनाव गराउन खोजेको थियो। सुशीला कार्कीले भनेको ठिक हो त, उहाँ काङ्ग्रेसको भाटो, काङ्ग्रेसको कार्यकर्ता हो, पहिलेदेखि काङ्ग्रेसको कोटामा न्यायाधीश भएको हो, काङ्ग्रेसको टिकट पाएर बारको चुनाव लड्या हो, होइन कुनै क्षमता योग्यता भएर प्रधान न्यायाधीश भएको होइन, कोटामा आएको हो काङ्ग्रेसको, त्यति नै हो। कुन पटमूर्खले भन्यो त्यो, कति पढेकोले भन्यो? मलाई भन्नु त जेन्जी पुस्ताले त नि आफूले एक्सपिरियन्स नगरेको, एक्सपेरिमेन्ट नभएको, टेस्ट नभएको कुरा बोल्दैन कि बोल्छ कसैले भने त्यो भाट हो। प्रधान न्यायाधीश भइसकेको मान्छे जो प्रति नैतिकताको कसैले हेर्दा राष्ट्रपति भन्दा पनि माथि नैतिकवान हुनुपर्नेमा नैतिकताको पूर्ण हद अन्त्य गरेर गिरेर प्रधानमन्त्री कसरी हुन सक्दा रहेछन् भन्ने विश्वका विश्वविद्यालयमा कानुनका विद्यार्थीहरूले पढ्नेछन् यो कुरा। र यही राष्ट्रपतिले पनि दुबई, कतार, अरब, मलेसियामा तातो घाममा काम गरेर पठाएको पैसा स्वास्थ्य उपचारको खर्चको नाममा लुटेर लिए, यिनी भ्रष्टाचारी हुन्। सबै राष्ट्रपति उपराष्ट्रपतिहरूले 10-10 करोडको घर जग्गा लिए त्यहाँबाट बाहिर निस्केपछि, जसको जीवनभरि गुन्डागर्दी, ढुङ्गा मुढा फटाई बाहेक कुनै काम थिएन राजनीतिमा, एउटा समाजसेवाको काम गरेन। यस्ताहरूले देश लुटेको कुरा संविधान राम्रोसँग पढेको कस्तो चाहिँ रहेछ राजाको पालाको भनेर यति राम्रो रहेछ। भ्रष्टाचार गर्ने नेताहरू दलहरूलाई त खुट्टा टेक्न नदिने, राइट टु रिकल र राइट टु रिजेक्टको कसैले थेसिस गरेछ भने पनि पहिलो अफिसियल डकुमेन्ट अदालतभित्रको अभिलेखीकृत भएको त्यो मेरो भेट छ। अहिले जेन्जीले भनेको राइट टु रिकल पनि राइट टु रिजेक्ट पनि मैले 13 वर्ष अगाडि नै सर्वोच्च अदालतमा रिट हालेर निर्देशनात्मक आदेश गराएको थिएँ।
र सुध्रिन पर्छ उहाँ भनेर अभिव्यक्ति दिनेहरूलाई पनि म बिग्रेछु र सुध्रिन भन्ने किसिमको अभिव्यक्ति थियो उहाँको।
एउटा गाईबाट जन्मेको गोरु अलिक कमजोर भएछ र अर्को सुध्रेर आएछ भने त्यो अलि उन्नत जातको बिउ पऱ्यो भने उन्नत जातको गोरु चाहिँ हुर्किने गरिकन बाछो जन्मिन्छ होला। उहाँहरूको सुध्रिने, उहाँहरूको उन्नत हुने त्यस्तै मात्रै हो। एआईबाट बनाएको भन्ने कुरो एआई जसलाई थाहै छैन उसले कसरी भनेको हो भन्न लगाइदियो एउटालाई, अरूले जे लेखेर दिएको बोल्ने त हुने यिनीहरू, नभए देश यस्तो हुन्थ्यो।
म बाँचन्जेरी देश र जनताको लागि बाँच्छु, त्यो स्टेटमेन्ट छ देउवाको।
प्रधानमन्त्री हुन्जेल लुट्छु, त्यसपछि बाँचुन्जेल देशका लागि बाँच्छु भने यो देश चाहिँ होइन। अब वृद्ध वृद्धाहरूलाई सम्मान त गर्नुपर्छ, तर पापको फल भोग्नै पर्छ।
अधिवक्ता स्वागत नेपालजी हुनुहुन्छ, स्वागत छ।
धन्यवाद, नमस्कार।
संसद पुनर्स्थापना गर्नुपर्छ भनेर विभिन्न व्यक्तिहरूले, विभिन्न समूहमा आबद्ध व्यक्तिहरूले पनि रिट हालिरहनु भएको छ। जेन्जी पुस्ताकै एक दुईजना व्यक्तिहरू, विद्यार्थीहरूले पनि रिट हालेको देखियो। सभामुख स्वयं छलफलमा हुनुहुन्छ। यो पुनर्स्थापनाको सम्भावना कति छ संसद?
संविधान जीवित छ, म जीवित राख्न चाहन्न थिएँ। संविधानले संसद पुनर्स्थापना हुनुपर्छ भन्छ, म जेन्जी साथीहरूसँग सुरुदेखि नै भनिरहेको थिएँ, तपाईँले संविधान जीवित राख्नुभयो भने संसद पुनर्स्थापना गर्ने प्रयासले संवैधानिक मान्यता पाउनेछ। त्यो मान्यता पाएरै आज रिटहरू दर्ता भए। मैले दिएको सुझाव बमोजिम हुन्थ्यो भने आज यी रिटहरू कुनै पनि दर्ता हुनतर्फ जाने थिएनन्, किनकि संविधानले हामीले निलम्बन गरिसकेपछि रिट दर्ता गर्न पाउने अधिकार एउटा बन्दी प्रत्यक्षीकरण बाहेक अरू सबै अर्थहीन, हुने भएको हुँदा नयाँ रिट दर्ता गर्ने अनुमति दिने थिएन, जसले जेन्जी साथीहरूकै माग बिना कुनै अवरोध पुरा हुने थियो। तर जेन्जी साथीहरूका दुश्मनहरूलाई चिन्न सक्नु भएन। तिनै दुश्मनहरूले आज यो रिट दर्ता हुने र जेन्जीको माग पुरा हुन नदिनका लागि आफ्नै दुश्मनलाई आफैले सरकारमा पुर्याउनु भयो, दुश्मनहरूको सल्लाह लिनुभयो। जो यो संविधान बचाउन चाहन्थे, विदेशीको खेल यहाँ पुरा गर्न चाहन्थे र संविधान बाँचेकै हुनाले आज यी रिटहरू त्यहाँ दर्ता हुने क्रममा छन् र आन्दोलनलाई ब्रेक लाग्ने स्थिति छ र संसद पुनर्स्थापना हुनुपर्छ भनेर योभन्दा अगाडि नै यस्तै अवस्थामा सही गरिसकेकाहरू सुशीला कार्की, ओमप्रकाश अर्यालहरू यी सबै को पहिलाको हस्ताक्षर, पहिलाको बहस पैरवी, पहिलाका तर्कहरू सबै अहिलेको उहाँकै सरकारका विरुद्धमा उपस्थित खडा छन्। त्यसैले यो स्थिति आउँछ भन्ने मलाई चाहिँ थाहा थियो। जति बेला उहाँहरूले नेपाली जनताका दुश्मनहरूलाई जेन्जीको सहयोगी जस्तो ठानेर सल्लाह लिइरहनु भएको थियो। यसो हुँदा यो अहिलेको अवस्था अपेक्षित थियो, दृष्ट रूपमा उपस्थित थियो मेरो अगाडि, दृश्य प्रष्ट थियो, द्रष्टा मै थिएँ। तर जसलाई दृष्टिगत गर्न भनिरहेको थिएँ उनीहरूबाट दृष्टिगोचर हुन सकेन। नसकेपछि यो फेरि स्थितिमा आइपुग्यो।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आज उहाँहरूको केन्द्रीय कमिटी बैठकमा अब एमालेको फेरि देशलाई आवश्यकता पर्यो, एमाले अब सरकारबाट सधैँका लागि बिदाई भएको भन्ने कसैले पनि नसोचे हुन्छ भन्ने किसिमको आशयको अभिव्यक्ति दिनुभयो। र तपाईँलाई बोकेर हिँड्न सक्दिनँ भनेर कसैले भन्छ भने मलाई कसैले बोक्न पर्दैन, म हिँड्छु, आफै हिँडिरहेको छु, दौडिन सक्ने अवस्थामा छु भन्ने किसिमको उहाँको अभिव्यक्ति थियो। र सुध्रिन पर्छ उहाँ भनेर अभिव्यक्ति दिनेहरूलाई पनि म बिग्रेछु र सुध्रिन भन्ने किसिमको अभिव्यक्ति थियो उहाँको।
अब एउटा गाईबाट जन्मेको गोरु अलिक कमजोर भएछ र अर्को सुध्रेर आएछ भने त्यो अलि उन्नत जातको बिउ पऱ्यो भने उन्नत जातको गोरु चाहिँ हुर्किने गरिकन बाछो जन्मिन्छ होला। उहाँहरूको सुध्रिने, उहाँहरूको उन्नत हुने त्यस्तै मात्रै हो। त्यो भएको हुनाले जति सुध्रिए पनि सर्पको पुस्ता नयाँ सर्पै हुन्छ, बुढो पनि सर्पै हुन्छ। ब्वाँसोको नयाँ पुस्ता पनि सुध्रे पनि ब्वाँसै हुन्छ, नसुध्रे पनि नयाँ पुस्ता पनि ब्वाँसै हुन्छ। त्यही भएको हुनाले उहाँले प्रष्टै भन्नुभयो नि, म सुध्रिन्न भन्ने कुरो। सुध्रिन भनेको राजा स्वीकार गर्छु भन्ने कुरा सुध्रिने हो कि? सुध्रिने भनेको म जस्तो हो, मलाई पहिला यिनै ओली देउवा प्रचण्डहरूले गर्लान् कि भन्ने बच्चादेखि दिमागमा यसरी हालिदिएको थियो। राजा भनेको त एकदम खराब हो, राणा भनेको खराब हो भनेर मेरो दिमागमा मेरो पुस्तालाई जेन्जीलाई यसरी हालिदियो। म भर्खर भर्खर 10 कक्षामा पुग्दै गर्दाखेरि राजाका सबै अधिकारहरू खोसिए नेपालबाट। हेर्नु, म भर्खर 10 कक्षामा पुग्दा राजाका सम्पूर्ण अधिकारहरू दलहरूले खोसिदिए। अनि मेरो दिमागमा राजा भनेको खराब हो भन्ने मात्रै हालिदिए। मलाई त्यही लाग्यो, मेरो के दोष छ? किनकि गर्वै कम्युनिस्ट जन्मिने, गर्वै काङ्ग्रेस जन्मिने, गर्वै अर्को माओवादी जन्मिने युगका हौ नि त हामी, होइन? र हामीलाई यति खराब भनेर सिकायो, तर बुझ्दै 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 गएको। मैले मागेको त जेन्जीका सबै मागहरू स्वतन्त्र उम्मेदवार, यो दलबाट हुँदैन, स्वतन्त्रहरूलाई जिताउनुपर्छ भनेको राजाका पालामा त सबै स्वतन्त्र उम्मेदवार मात्रै हुँदा रहेछन्, स्वतन्त्र मात्रै जित्ता रहेछन्। अनि होइन, यो राइट टु रिकल पनि चाहिन्छ। चुनाव जितेर गयो भने त्यसले भनेको काम गरेन भने त्यसलाई प्रत्यावहन गर्ने राजाकै पालाको संविधानको धारा 37 को उपधारा 1 को खण्ड चमा लेखेकै रहेछ। मैले पछि, म त आइएल एसएलसी पछि नै ल पढ्न थालेको हो, संविधान राम्रोसँग पढेको कस्तो चाहिँ रहेछ राजाको पालाको भनेर यति राम्रो रहेछ। भ्रष्टाचार गर्ने नेताहरू दलहरूलाई त खुट्टा टेक्न नदिने। अख्तियारको त्यति बेला अख्तियार, अहिले दुरुपयोग अनुसन्धान आयोग भनेको जस्तो अख्तियार निवारण आयोग, त्यसले पुरै कुनै पनि नेताले कसैले गडबड गर्यो भने राजालाई डाइरेक्ट प्रतिवेदन दिने, अनि नेताहरूले राजालाई कमजोर बनाएर, पहिला त त्यस्तो रहेछ राजाको पालामा, पछि नेताहरूले राजाको अधिकार सबै खसेर सबै नेताले मात्रै एउटा भरिएको परिषद भन्ने बनाउँदा रहेछन्, संवैधानिक परिषद, दलका मात्रै मान्छे बसेर। हेर्नुहोस् है, तिनै मान्छेले न्याय परिषद पनि बनाउँदो रहेछन्, संवैधानिक परिषद पनि बनाउँदो रहेछन्, तिनैले अनि आयोग बनाउँदो रहेछन्, अनि जिम्मेवार पनि त्यही नेताप्रति मात्रै हुने लेखेको रहेछ संविधानमा। अहिले नयाँकोमा त राजाको पालामा चाहिँ नेताप्रति जिम्मेवार नहुने, भ्रष्टाचार हरेक नेतालाई च्यापच्याप समातेर नियन्त्रण गर्न सक्ने संविधानमा लेखाएर छ। म त संविधान पढेको, जानेको, बुझेको होइन, एसएलसी पछि नै कानुनै मात्रै पढ्दै आएको, अरू पनि विषय पढेँ होइन, त्यस्तो राम्रो। अनि राजाका पालामा नि कमलजी हेर्नुहोस्, यस्तो बुझाउन जरुरी छ, कस्तो दुःख लाग्छ भने राजाका पालामा ब्याचलर सक्ने बित्तिकै लगेर सांसद बनाउँथे। संविधानमै लेखेको त स्नातकहरू मध्येबाट लाने। राजालाई हटाएर त के गर्छन् भने नि, म 17 वर्ष जेल बसेको, म यति वर्ष जेल बसेको भने बुढालाई मात्रै राख्ने व्यवस्था गरेर राष्ट्रपति पनि 45 वर्ष नभइकन हुनै नपाउने, जेन्जीलाई त पुरै ब्लक हान्दैछन्। सांसद पनि जेन्जीले त हुनै नपाउने लेखेछन्, तपाईँको 35 वर्ष नकटिकन राष्ट्रिय सभाको सदस्य हुन नपाउने कुरा लेखेछन्। अनि यिनीहरूले यसरी कज्याएर राखेछन्, युवाहरूले त कोही पनि ठाउँै नदिने गरिकन। त्यसपछि मैले जिरिन्टोक्रेसी भनेर लेखेँ एउटा आर्टिकलहरू। त्यति बेला भर्खर भर्खर म आइएल पास गरेको बेला नेपालको कुनै पनि पत्र पत्रिकामा तपाईँले हेर्नुहोस्, त्यो जेरिन्टोक्रेसी भन्ने शब्द प्रयोग गर्ने सबभन्दा पहिलो मान्छे म हो। अनि मैले कानुन पढिसक्ने बित्तिकै पञ्चायतकालमा भएको त्यो रिकल चाहिन्छ संविधान, जो यी नेताहरूले राजाको अधिकार खोसेर चाहिँ हटाए संविधानबाट, त्यो चाहिन्छ भनेर अभियान चलाएर सारालाई थाहा छ होइन, नेपालमा राइट टु रिकल र राइट टु रिजेक्टको कसैले थेसिस गरेछ भने पनि पहिलो अफिसियल डकुमेन्ट अदालतभित्रको अभिलेखीकृत भएको त्यो मेरो भेट छ। धेरैले गर्दै पनि हुनुहुन्छ अहिले। कोर्समा तपाईँको क्लासमा इक्जाममा क्वेसन पनि आउँछ, मैले गरेको त्यो रिटको बारेमा धेरैको साथ समर्थन सहयोग शुभकामना भयो। कति रात रात बसेर ड्राफ्ट गरेँ। अहिले जेन्जीले भनेको राइट टु रिकल पनि राइट टु रिजेक्ट पनि मैले 13 वर्ष अगाडि नै सर्वोच्च अदालतमा रिट हालेर निर्देशनात्मक आदेश गराएको थिएँ। सबै कुरा जेन्जीले मागेको कुराहरू जति राजाका पालामा रहेछन् त्यसलाई छोडे। अब यसैले यो थाहा पाउँछन् भनेर, युवाहरूले जेन्जीहरूले थाहा पाउँछन् भनेर कोर्सबाट सबै डिलिट हानेछन्। कोर्समा केही पढ्न दिएन अहिले। कम्तीमा मैले चाहिँ मेरो जतिको अलिकति जेन्जी साथीहरूको, मेरो पनि त त्यही त हो नि। राजा म एसएलसी दिँदाखेरि, दिनुभन्दा पहिला त्यही 10 कक्षामा हुँदाखेरि राजाका सबै अधिकार कटौती गरिदिएको थिएँ। अनि मलाई बुझ्न मन लाग्यो के हो भनेर। अब अघि भनेको कि म जस्तो सुध्रिनु पर्यो भनेको के भने मैले त विश्वास गरेँ यिनीहरूलाई, तर आफै पढ्ने, आफै बुझ्ने, आफै जान्ने, यिनले त त्यो मार्क्सको दास क्यापिटलदेखि लिएर चाहिँ होइन कम्युनिस्ट मेनिफेस्टो नेताले अरू अरूले ट्रान्सलेसन गरेको मात्रै पढेँ, मैले त ओरिजिनल पढेँ। यो ओरिजिनल पढ्दाखेरि त कुरो होइन रहेछ नेपालका लागि होइन, एउटा वैश्विक दृष्टिमा सुन्दर एउटा फिलोसफी हो नेपालका लागि हो भने नेपालका लागि पृथ्वी पथै हो, महेन्द्र पथै हो भन्ने कुरो जब मैले बुझेँ त्यसपछि सारा जेन्जी साथीहरूलाई मैले बुझाउन प्रयत्न गर्न थालेँ। यो बुझाउन थालेको 13 वर्ष भयो हेर्नु। धेरै अहिले राइट टु रिकल रिजेक्टको पक्षमा हुनुहुन्छ, कतिलाई थाहा छैन, तर थाहा नहुनु भनेको चाहिँ के हो भने एउटा असल कृतिले लेखकलाई मारिदिन्छ। जस्तो महाभारत, त्यो कृतिको बारेमा सबैलाई थाहा छ पुस्तक, महाभारतको लेखक को हो भन्यो भने थाहा नहुन सक्छ। रामायण सबैलाई थाहा छ, तर रामायणको लेखक को हो थाहा नहुन सक्छ, किनकि रामायण महाभारत यस्ता कृतिहरू होइन तपाईँको अमर भएपछि त्यसको लेखकलाई कृतिले स्वयं मारिदिन्छ, किनकि कृतिका पात्रहरू चाहिँ स्थापित हुँदै आउँछन्। मैले त्यति बेलादेखि सुरु गरेको रिकल रिजेक्टका यस्ता कुराहरू होइन, मजदुर किसानका चाहिँ कुराहरू मान्छेहरूले नयाँ नयाँ खोलेका दलहरूले होइन सापटी लिएर आफ्ना विधानहरूमा राख्न थाले, त्यो राम्रो कुरा हो। तर जेन्जीका लागि चाहिँ दलहरू भनेको त कदापि होइन, जेन्जी विरोधी हो, जेन्जीका दुश्मनहरू हुन् र यो संविधान जेन्जी विरोधी संविधान हो। अहिले नेपालमा जुन छ यो संविधानले जेन्जीलाई त यस्तो अपमानित गरेको छ, 35 वर्ष नभई सांसदै हुन नपर्ने राष्ट्रिय सभा, राजाका पालामा ब्याचलर सक्ने बित्तिकै हुने, त्यस्तो पो थियो त। विद्यार्थीहरूलाई रिसर्च गर्न चाहिँ तपाईँको यो एलडिएस प्रोग्राम राखेर पैसा दिएर गाउँ गाउँमा पठाएर त्यसको रिसर्चको फाइन्डिङ लिएर आएर राष्ट्रिय योजना आयोगमा राखिन्थ्यो। अहिले पनि प्लिज जेन्जी साथीहरू तपाईँको यो बुझेको बुवाहरूलाई सोधिदिनुहोस्, तर अहिले भर्खरै जन्मेकाको होइन, सोधिदिनुहोस्, आमाहरूलाई सोध्नुहोस्। राजाले नि जेन्जीहरूलाई त यति तपाईँको चाहिँ प्रमोट गरेको थियो, त्यस्तो पो हुन्छ त जेन्जी।
लामो समयपछि जेन्जी आन्दोलनको लामो समयपछि हिजो शेरबहादुर देउवा र आरजी देउवा पनि सार्वजनिक भए, केन्द्रीय पार्टी कार्यालय पुगे र उनले प्रष्ट शब्दमा भने एआईबाट विदेशबाट फोटोहरू भिडियोहरू मिलाएर मेरो घरको गोदाममै पैसा छ भन्ने हिसाबले त्यो फेक भिडियो बनाएर मलाई बदनाम गर्न खोजियो। उहाँको प्रष्ट धारणा थियो।
नामै भने नामै के थियो र बदनाम हुनु? एआईबाट बनाएको भन्ने कुरो एआई जसलाई थाहै छैन उसले कसरी भनेको हो भन्न लगाइदियो एउटालाई, अरूले जे लेखेर दिएको बोल्ने त हुने यिनीहरू, नभए देश यस्तो हुन्थ्यो। आफ्नो दृष्टिकोण, आफ्नो भिजन, तपाईँको आफ्नो चाहिँ सुपरभिजन होइन हुन्थ्यो भने देश यहाँ पुग्थ्यो। अर्को कुन चाहिँ यसो भनिदिनुहोस् भनेर भन्यो, त्यही भने, त्यो के केटाकेटी कुरा हो त्यो।
तर म बाँचन्जेरी देश र जनताको लागि बाँच्छु, त्यो स्टेटमेन्ट छ देउवाको।
प्रधानमन्त्री हुन्जेल लुट्छु, त्यसपछि बाँचुन्जेल देशका लागि बाँच्छु भने यो देश चाहिँ होइन। अब वृद्ध वृद्धाहरूलाई सम्मान त गर्नुपर्छ, तर पापको फल भोग्नै पर्छ।
अहिलेको सरकार जुन सञ्चालन प्रक्रिया छ नि, यसमा पनि जेन्जीहरूकै पनि असन्तुष्ट सुन्न थालिसकेका छ। कतिपय आइएनजिओको भन्ने कुराहरू पनि टिका टिप्पणी भइरहेछ।
प्रमाणितै छ नि, वेबसाइटमै देखिएको छ। अरू कतिपय देशहरूले चाहिँ
तर सुशीला कार्कीले त यो सरकार मैले चलाएको छु, कहाँ आइएनजिओले चला भनेर प्रष्टीकरण दिनुभएको छ। फेरि
सुशीला कार्कीले भनेको ठिकै त, उहाँ काङ्ग्रेसको भाट हो, काङ्ग्रेसको कार्यकर्ता हो, पहिलेदेखि काङ्ग्रेसको कोटामा न्यायाधीश भएको हो, काङ्ग्रेसको टिकट पाएर बारको चुनाव लड्या हो होइन, कुनै क्षमता योग्यता भएर प्रधान न्यायाधीश भएको होइन, कोटामा आएको हो काङ्ग्रेसको, त्यति नै हो। उहाँले चाहिँ ठिकै भने, त्यो भनेको एउटा पार्टीको एजेन्टको रूपमा उहाँले चलाइरहनु भएको छ।
गृहमन्त्रीले अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जुन वक्तव्य दिँदै हिँड्नु भएको छ, यो धेरै बकबक नगर्नुहोस्, कानुन अनुसार तपाईँलाई पनि सजाय हुन्छ र आन्दोलनकारीलाई आतङ्ककारी जसरी प्रस्तुत गर्न खोज्नु भएको छ त्यो चाहिँ सही हुँदैन भन्ने किसिमको स्टेटमेन्ट दिनुभएको छ
आतङ्ककारी उहाँ आफै हो नि, आतङ्ककारी भन्दा महाआतङ्ककारी। जेन्जीको यत्रो भावनाले तपाईँको चाहिँ त्यही त भने त आतङ्क फिजाउनु भएन, मान्छेलाई मार्ने निर्देशन दिँदै सल्लाह दिँदै हिँडेको उहाँ होइन।
गृहमन्त्री।
सिंहदरबार जलाउनेदेखि लिएर यो सबै कुरामा उक्साएको उहाँ होइन, उहाँले होइन।
उहाँहरूको भूमिका छ अहिलेको सरकारको।
उहाँ एक नम्बर तपाईँको सुशीला कार्की, दुई नम्बर ओमप्रकाश अर्याल। अहिलेको यो आगजनी, हत्या, व्यक्ति हत्या सबैको दोष उहाँहरूले लिनुपर्छ, जिम्मेवारी उहाँहरूले लिनुपर्छ। उहाँहरूले त उक्साएको हो। म यो भन्नेवाला थिइनँ, तर किन भन्दैछु, जेन्जीको रगतलाई पानी बनाएर सत्ताको तिर्खा मेट्नु हो। जेन्जीले यस्तै बिना अर्थको चुनाव गराउन खोजेको थियो। राष्ट्रिय सभामा तपाईँको त जेन्जीलाई लानै नपाउने लेखा छ त संविधानमा। यो संविधान किन बचाएको? अन्तरिम संविधान लिएर आएर सिधै पहिला चुनावै नगरी जङ्गलबाट माओवादीलाई लिएर आए जस्तो 80% जेन्जीलाई ल्याएर संसदमा सदस्य बनाउनुपर्छ। के को चुनाव? फेरि सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्ने चुनाव गराउनु पनि आतङ्कै त्यही हो नि। आतङ्क गोली हानेर मात्रै हुँदैन, आतङ्क मुद्दाको अपहरण गरेर पनि हुन्छ, आतङ्क एजेन्डाको हत्या गरेर पनि आतङ्क हुन्छ। जेन्जीको एजेन्डा हत्या गरिदिनु भने उहाँहरूले, अनि आतङ्क त्यही हो। त्यस अर्थमा उहाँहरू आतङ्कवादी हो।
सरकारको जुन 34-35 दिनकै दौडानमा जुन आलोचना सुरु भएको छ नि, अब सरकारको आयु कति भन्ने प्रश्न पनि उठिसकेको छ। यो सरकार कति समय अगाडि जाला जस्तो लाग्छ?
तुरुन्तै ढल्छ, तुरुन्तै राज संस्था स्थापनाको बाटो अघि बढ्छ।
तुरुन्तै भनेको कहिलेसम्म?
धेरै जाँदै जाँदैन। यसले चुनावै तपाईँको जेन्जी साथीहरूले चुनाव गराउन दिनुहुन्छ, ढाँटेर छलेर प्रधानमन्त्री मन्त्री बन्नका लागि मात्रै, अनि फेरि सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने व्यवस्थाको चुनाव गराउन दिनुहुन्छ। चुनावका दिन त अस्तिको 24 गते जस्तै हुने देख्दैछु मैले, साथीहरूले त्यस्तै बनाइदिनुहुन्छ भन्ने लाग्छ।
रक्तपात,
रक्तपातै पर्दैन, एउटा यस्तो शान्ति युद्ध हुन्छ जहाँ तपाईँको देश विरोधीहरूको चाहिँ धुलिसात हुन्छ।
चुनाव भए पनि त्यो बिथोलिन्छ।
चुनाव भएर तपाईँको त्यो ब्यालेट बक्सलाई लिएर आएर गणना स्थलसम्मै ल्याउन सकिँदैन नि। एउटै गाडी छैन ब्यालेट बक्स बोकेर आउने। पहिला दिएको संविधान सभाको निर्वाचनको बेलामा सबै जलाइयो, कुन गाडीमा लिएर आउँछ? अनि हतियार सबै बाहिर छन्, वर्दी पनि बाहिर छ। आदेश नकुरिकन गोली हान्न चाहिँ ट्रेनले त्यही हतियार बोकेर गोली हान्न थाल्यो भने 1000 आदेश कुर्नुपर्ने मान्छे भागिहाल्छन्। स्थिति यो छ। गराए कसले, होइन र? तपाईँले यो सबै थोक हुनका लागि अब अर्को त तपाईँको सभामुख पनि छलफलमा हुनुहुन्छ संसद पुनर्स्थापना गर्नका लागि।
आज सचेतकहरूलाई बोलाएर छलफल गरिसक्नुभयो।
अनि संविधान जीवित छ, सभामुख जीवित छ, होइन? सभामुखले तपाईँको चाहिँ संसदीय दलको नेताहरूदेखि लिएर प्रमुख सचेतकहरूलाई पुरा छलफल गरिरहेछ। अब सबैले बसेर सिग्नेचर गरेर संविधानको रक्षा गर्न फेरि संसद पुनर्स्थापना गर्नुपर्ने भयो भनेर राष्ट्रपतिले मैले गर्न पाउँछु, मसँग भएको त्यो चाहिँ अधिकार, अन्तर्निहित अधिकार प्रयोग गरी भनेर अस्ति नै लेखेको छ। त्यस्तो अन्तर्निहित अधिकार प्रयोग गरी भनेर लेख्ने त राजाले पनि गर्दैन थिए। राजाले पनि संविधानको धारा 55 बमोजिम यसो भनेर हुन्थ्यो। यो डिटेरियोरेटिङ सिचुएसनमा जाँदैछ।
हिजो देउवा सार्वजनिक हुँदै गर्दा पनि एउटा स्कटिङ जस्तो देखियो उहाँहरूका भातृ सङ्गठनका युथहरूले। आज एमालेको अध्यक्ष गुन्डुबाट सम्बन्धित ठाउँमा कार्यक्रमसम्म पुग्दै गर्दा, जाउलाखेलसम्म आउँदै गर्दा त्यहाँ लावा लस्कर जस्तो देखियो युवाहरूको, त्यो स्कटिङ सुरक्षाको लागि भनेर उहाँहरूले छुट्टै सैन्य जस्ता जस्तो बनाए जस्तो देखिन्छ। यो के हो खास?
मान्छे आत्तियो, डरायो भने धेरै सुरक्षामा बस्छ, अझै धेरै आत्तियो डरायो भने धेरै कराउन थाल्छ, होइन? कुकुर डराएन भने कराउँदैन नि, डरायो भने धेरै कराउँछ, होइन? त्यस्तो हुन्छ।
सुरक्षा निकायमाथि नै विश्वास उड्या हो उहाँहरूको।
सुरक्षा निकाय स्वयंलाई अहिले यस्तो तपाईँको चाहिँ तेजोवध गरियो, तर नेपाली सेना बाहेक र सुरक्षा निकाय स्वयंले स्वयंलाई सुरक्षा दिन गाह्रो स्थिति भयो। एउटाले अर्कोलाई चाहिँ टाउको फुटेर पुरा ब्लड निकालिदिइरहेछ, प्रहरीमा गएको छ, प्रहरीले हस्पिटल जानुहोस् न त भनेर भनिरहेछ, होइन? इतिहासकै सबैभन्दा कमजोर सुरक्षा रहेको बेला अहिले हो। र हामीले चाहिँ सुरक्षा संयन्त्रदेखि प्रशासन यन्त्रसम्म सबैलाई सहयोग गर्नुपर्छ। चाहिएको परेको बेलामा राज्यलाई बचाउने भनेको यी अङ्गहरू हुन्। यसको दुरुपयोग गरियो यी नेताहरूद्वारा। संविधान नै दुरुपयोग गर्नका लागि बनाइएको थियो। अनि संविधान चाहिँ एकदम माथि भनेर भन्ने यी विदेशी दलाल जेन्जी नामकाहरू कतिपयले भने संविधान अन्त्य नगरिकन न जनताको सुरक्षा हुन्छ, न सुरक्षा निकायको मनोबल बढ्छ, न देश बलियो हुन्छ। राजा अभिभावक रहने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने, स्वतन्त्र सबै उम्मेद्वारहरू उठ्ने, प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुने, स्वतन्त्र जितेका सांसदहरूले कानुन बनाउने, बहुमतबाट पास गर्ने हरेक कानुन, होइन? यति भइसकेपछि देश अनि फटाफट लाइनमा जाँदैन।
तपाईँले नेपालमा राज संस्था धेरै छिटो आउँछ भन्नुभयो।
हो
राष्ट्रपतिले जुक्तिपूर्ण तरिकाले मैले संविधान जोगाएँ भनिरहेछन् भने हिजो मात्रै पनि शेरबहादुर देउवाले पनि राष्ट्रपतिको पहल गर्नुभयो, जुन पहल स्मरणीय छ, अविस्मरणीय छ भन्ने किसिमको अभिव्यक्ति थियो।
हो हो।
र गणतन्त्र जोगाउनलाई हामी लोकतन्त्रवादीहरू गणतन्त्रवादीहरू एक हुनपर्छ। त्यो केपी शर्मा ओलीकोमा पनि भेट्न सकिन्छ, देउवाको भोइसमा पनि भेट्न सकिन्छ र प्रचण्डकोमा पनि भेट्न सकिन्छ। सम्भव छ यी दलहरूले नमान्दा नमान्दै पनि नेपालमा राज संस्था पुनर्स्थापना हुनु?
दलहरूले मानेर के हुन्छ? दलहरूले नमान।
तर उनीहरूको त 8 लाख 10 लाख कार्यकर्ता छन् भन्छन्।
देखियो त कार्यकर्ता हेलिकप्टरबाट भाग्नु परेन, देखिएन। कराउनका लागि हो, कराउनका लागि हो। यो सबै अस्ति उहाँहरूलाई भगाउने त्यही 10 लाख 8 लाख भित्रै पर्ने त हो नि, होइन र? त्यही भित्र पर्ने हो नि। त्यसो भएको हुनाले उहाँहरू भनिरहनुहुन्छ, दलहरूले भन्ने कुरा त्यही हो, भन्न पाउनुहुन्छ। अर्थ छैन।
जेन्जी आन्दोलनपछि प्रधानमन्त्री नै बनाउन पर्छ भनेर बालेन शाहको चर्चा भयो। पछिल्लो समय चाहिँ बालेन शाहको जुन हिसाबले ग्राफ घटेको जस्तो, उहाँले कवितै लेख्दा पनि उहाँको सायद त्यस्तो मन सायद थिएन होला, किसानलाई फोहोरको रूपमा अङ्कित गर्नुभयो भनेर त्यसमा पनि आलोचना र लुसिफर लगायतका जुन आरोपहरू आइरहेछन्, यो चाहिँ खास के हो?
उहाँ राज संस्थाको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न, त्यसले मात्रै म उहाँ नेपाली हो कि होइन भन्ने बुझ्न चाहन्छु।
ए नेपाली नै भन्नेमा नि प्रश्न छ।
राज संस्थाको पक्षमा जो छैन त्यो त नेपाली नै होइन नि, विदेशी हो नि, सिधै विदेशी हो, त्यो विदेशी दलालै हो नि। नेता हो भने त्यो दलाल हो। नबुझिकन भएको छ भने नबुझ्न पायो। मैले भने म जस्तो कि सुध्रिनु पर्यो, मैले अघि नै भनिनँ, म भर्खर 10 कक्षामा आउँदै गर्दाखेरि राजाको अधिकार खोज्दै थिए दलहरूले, नेताहरूले राजालाई गाली गर्दै थिए, यी नेताहरू ठिकै होलान् भन्ने लागेको। तर म त्यो बेला झुसिल किरा रहेछु, झुसिल किरा विकसित हुन्छ पुतलीमा, म पुतली भएँ। झुसिल किरा बस्ने फोहोर ठाउँ, त्यो हेर्दै तपाईँको चाहिँ होइन छुन मन नलाग्ने जस्तोबाट म सबैले समाउ समाउ खेलाउँ खेलाउँ जस्तो मनमोहक होइन सुन्दर एउटा पुतली भएँ। हो यसरी पुतलीमा विकसित हुनु पर्यो, परिणत हुनु पर्यो। सबैले हिजो दलमा विश्वास गर्ने भए पनि, नेतामा विश्वास गर्ने भए पनि यिनीहरू खराब रहेछन् भन्ने बुझिसकेपछि जोसिल किराबाट पुतली भए जस्तो पुतली हुनु पर्यो। सुध्रिने भनेको त्यो हो। एउटा जुनीमा मान्छे बिग्रिन सक्छ, सुध्रिन सक्छ, तर यो हुन सक्दैन कि सर्प भएर म सुध्रिन्छु, ममा विष छैन भनेर फेरि ठुङ्ने अनुमति दिइँदैन। सर्प सर्पै हो, त्यो कहिल्यै सुध्रिँदैन।
अहिलेका दलका नेताहरू सर्प हुन्,
100% नेपाली जनतालाई मरणासन्न यसरी बनाए, विषाक्त बनाए, हरेक परिवारमा विभाजन ल्याए। काङ्ग्रेस भनौँ, एमाले भनौँ, माओवादी भनौँ, अर्को के भनौँ होइन, सारा विदेशी दलालहरू यही पार्टी। त्यस कारण यो संविधान राजा नमान्ने कोही पनि नेपाली हुन सक्दैन। र बालेन शाहज्यू नेपाली हो कि होइन भन्ने कुरो, उहाँले राजा मान्नुहुन्छ कि मान्नुहुन्न? राजा मान्नुहुन्छ भने रगत मात्रै, नागरिकता मात्रै, भात खाउने टोपी मात्रै भएर मान्छे चाहिँ नेपाली हुने होइन, होइन। ऊ राज संस्था मान्ने हो भने नेपाली हो, होइन भने होइन। नेपाल सकिन्छ राज संस्था नमान्नेहरूका कारण, अनि कहाँ नेपाली हुन्छ?
ए राज संस्था नरहे नेपालै रहँदैन।
नेपाल रहँदैन, अन्त्य हुन्छ, डिलिट हुन्छ ग्लोबबाट नेपालको नक्सा। किनकि 700 राजवंश अन्त्य भएपछि 700 देशै डिलिट भए। राज संस्था अन्त्य भएपछि सिक्किम अन्त्य भयो। तर राज संस्था अन्त्य भएपछि ओली देउवा प्रचण्डहरू जस्ता भएका, क्रमवेलहरू जस्ता भएका देशहरूमा राज संस्था फर्किएकै छ, नफर्किएको काहीँ छैन कि देशै अन्त्य भएको छ।
हामी अन्त्य अन्त्यमा छौँ। कतिपयले भन्छन्, जस्तो विद्वानहरूदेखि लिएर युवाहरूमा पनि त्यो प्रश्नहरू आउँछ, कतिले बुझेर गरे होलान्, कतिले बुझी बुझी पनि नबुझे जस्तो गरेर गरे होलान्। राज संस्था विगतमा पनि थियो, 240 वर्ष शासन गर्यो,
कसले भन्नु, कुन पटमूर्खले भन्नु 240 वर्ष शासन, कति पढेकोले भन्नु?
240 वर्ष शाहवंश थियो भन्ने त एउटा
होइन, कुन पटमूर्खले भन्नु त्यो, कति पढेकोले भन्नु, मलाई भन्नु त कुन डाक्टरले होइन त्यो हो होइन।
त्यति बेलाको विकास र अहिलेको विकाससँग तुलना गर्छन्, त्योभन्दा अहिले गणतन्त्र आसी विकास भइरह भनिरहेछन्।
फेरि तपाईँलाई यस्तो पढाइदिए बिचरा, तपाईँलाई पनि अब चाहिँ होइन थाहा छैन नि त।
फेरि
तपाईँले राज संस्था एक्सपिरियन्स गर्नुभयो र गर्नु भएन कि? जेन्जी पुस्ताले त नि आफूले एक्सपिरियन्स नगरेको, एक्सपेरिमेन्ट नभएको, टेस्ट नभएको कुरा बोल्दैन कि। बोल्छ कसैले भने त्यो भाट हो, जेन्जी होइन। जेन्जीले यस्तो पुस्ता हो, एक्सपेरिमेन्ट गरेर, टेस्ट गरेर पूर्ण रूपमा प्रुभड फ्याक्टहरूलाई मात्रै उसले मान्छ। जुन जेन्जीले राजा के हो नै थाहा छैन अनि पढ्नुपर्ने कुरा कोर्सबाट डिलिट गरेर हटाइयो। के के डिलिट गरियो? राजाले जमिन जोत्ने मान्छेलाई जमिन दिएको थियो, त्यसपछि कसैले दिएन, लुटेर खाए, कार्यकर्तालाई मात्रै दिए। आज रातिसम्म अर्काको जमिन जोतिरहेको एउटा चाहिँ हलिया मजदुर इत्यादिलाई भोलिपल्ट बिहान उठ्दा उसैलाई थाहा छैन आफूले जोतिरहेको जमिनको मालिक बनाइदियो। राजा महेन्द्रको 21 सालको भूमि सुधार ल्याएर राजाले जेन्जीलाई मात्रै सिधै तपाईँको बाँच्न सक्ने बित्तिकै सांसद बनाएर लिएर आउने व्यवस्था गरेका थिए। राजाको पालामा स्वतन्त्रहरू मात्रै उम्मेद्वार हुन्थे। हेर्नुहोस्, राजाको पालामा संविधानको कसैलाई कन्फ्युजन छ भने म ती वरिष्ठ विद्वान वकिल न्यायाधीश प्रधान न्यायाधीश भइसकेका पटमूर्खहरूलाई सम्झाइदिउँ। राइट टु रिकल थियो संविधानको धारा 37 को धारा 1 को खण्ड 6 मा, त्यही लागू गर्न आँट्दा राजालाई हटाएको, पढेको मान्छे हुँ म। राजाको पालामा मेची महाकाली राजमार्गहरू बन्नेदेखि लिएर राजाका पालामा बनेका सबै उद्योग धन्दाहरूले नेपालमा विकासको युग सुरु भयो, संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो र राजाको पालामा खडा भएका उद्योग धन्दाहरू सबै बेचेर खाए नेताहरूले, अनि सङ्घीयताको नाममा आफूले जागिर खाए वडादेखि केन्द्रसम्म। तर हामीलाई जागिर माग्न दुबई, कतार, अरब, मलेसिया पठाए। हामी रमाउला साइली चाटी 40 कटेसी भन्दै गयौँ र बाकसमा फर्किएर लासको रूपमा आउन बाध्य भयौँ र हाम्रा आमा बुवा, दिदी बहिनी, श्रीमतीहरू रातभरि तपाईँको चाहिँ आँसुले सिरानी भिजाएर त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू भन्ने गीत सुन्दै सुते। यिनीहरूले दसैँमा खाने मासु पनि हाम्रा युवाहरूको विदेशबाट आएको बाकसको लास लुसेर खाएको देख्छु मैले। र यही राष्ट्रपतिले पनि दुबई, कतार, अरब, मलेसियामा तातो घाममा काम गरेर पठाएको पैसा स्वास्थ्य उपचारको खर्चको नाममा लुटेर लिए, यिनी भ्रष्टाचारी हुन्। सबै राष्ट्रपति उपराष्ट्रपतिहरूले 10-10 करोडको घर जग्गा लिए त्यहाँबाट बाहिर निस्केपछि, जसको जीवनभरि गुन्डागर्दी, ढुङ्गा मुढा फटाई बाहेक कुनै काम थिएन राजनीतिमा, एउटा समाजसेवाको काम गरेन। यस्ताहरूले देश लुटेको कुरा र राजाले त्यसो गरेको कुरा तुलना गरेर कोर्समा राख्नुपर्नेमा राजाले गरेका राम्रा कामहरू सबै कोर्सबाट हटाएर युवाहरूलाई पढ्न दिएन, कोर्सबाट डिलिट गरियो। जसले कुरा पढेको छैन, थाहा छैन। अनि राजाका पालामा यस्तो थियो उस्तो थियो, राम्रा कुरा त केही पढ्नै दिएन र थाहा नपाएको, आफूले नदेखेको, पढ्न पर्ने कुरा जति पढेर थाहा पाएँ भन्छन् कसै कसैले, पढ्ने पर्ने कोर्समै राखेको छैन, के पढ्यो पढ्यो केही पढ्नुपर्ने कोर्समा हटाइदियो त, ल राखेर पहिलाको कोर्स राखेर देखाउँ त के के गरेको थियो राजाले, मैले पढेको कोर्स देखाउँ त ल के के गरेको थियो राजाले। एउटै कारण हो, अख्तियारलाई आफ्नो नियन्त्रणमा लिएर भ्रष्टाचार गर्न नपाएको कारणले, भ्रष्टाचार गर्न विदेशीसँग मिल्न नपाएको कारणले मात्रै राजाको अन्त्य गरेको हो। राजा आएको भोलिपल्ट तपाईँ र म जस्तो पुस्ता भयो भने नि हामी यिनको स्रोत नखुलेको सम्पत्ति सबै राष्ट्रियकरण गरेर स्वर्ण युग सुरु गर्न सक्छौँ। त्यो अख्तियारले एउटै नेतालाई नछोडी कारवाही गर्न थाल्छ। अख्तियारको प्रमुखले जसलाई राजाले बनाएको हो, ग्रुमिङ गरेको हो, लोकमान सिंह कार्की, उहाँले नेताका सब भ्रष्टाचारको चाहिँ फाइल खडा गर्न थालेपछि अनि ओम प्रकाश अर्याल र सुशीला कार्की मिलेर हटाएको हो लोकमान सिंह कार्कीलाई। हेर्नुहोस्, र लोकमान सिंह कार्कीको सम्बन्धमा सुशीला कार्कीको यति अनैतिकता, उहाँले वंशावलीको पुरै ल्याएर अदालतमा राखिदिएको थियो। सुशीला कार्की मेरै वंशमा पर्ने मान्छे भएको हुनाले उहाँले मेरो मुद्दा हेर्न मिल्दैन। अब वंशभित्र पनि प्रतिस्पर्धा, वंशभित्र पनि तपाईँको चाहिँ रिसिबी हुन्छ नि, त्यो रिसिबी हुँदाहुँदै उहाँले लोकमान सिंह कार्कीको मुद्दा हेर्नुभयो। अनैतिकताको पराकाष्ठा त्यति मात्रै गर्नु भएन। यो पृथ्वी रौन्जेल, चन्द्र सूर्य रौन्जेल, म जस्तो मान्छे संसदको सदस्य नभएको प्रधानमन्त्री भविष्यमा पनि हुन मिल्दैन, आफ्नै हातले लेख्नुभयो। अनि म चाहिँ रगतको पानीले तिर्खा मेटाएर प्रधानमन्त्री हुन पाउँछु भने म चाहिँ हुनुपर्छ भनेर आफै भनेर जानुभयो। एउटा प्रधान न्यायाधीश भइसकेको मान्छे यति अनैतिक हुन्छ भन्ने कसरी कल्पना गरेको हुँदैन। प्रधानमन्त्री हुनका लागि प्रधान न्यायाधीश भइसकेको मान्छेले यति ढाँट छलपूर्ण ढङ्गले बोल्छ भन्ने कसैले कल्पना गरेको हुँदैन। यो कोर्समा लेखिन्छ, मैले लेख्छु। प्रधान न्यायाधीश भइसकेको मान्छे जो प्रति नैतिकताको कसैले हेर्दा राष्ट्रपति भन्दा पनि माथि नैतिकवान हुनुपर्नेमा नैतिकताको पूर्ण हद अन्त्य गरेर गिरेर प्रधानमन्त्री कसरी हुन सक्दा रहेछन् भन्ने विश्वका विश्वविद्यालयमा कानुनका विद्यार्थीहरूले पढ्नेछन् यो कुरा।
विपिन जोशी जीवितै होलान् भन्ने धेरै नेपालीहरूलाई आशा पनि थियो।
किताब आउँछ।
विभिन्न देशका नागरिकहरूले आफ्ना देशका नागरिकहरू त्यहाँबाट आफ्नो देश लए, नेपाल सरकार चाहिँ कहाँनिर चुक्यो भन्ने अहिले प्रश्न पनि उठिरहेछ। पहल गर्न सकेन कि खास के चाहिँ भयो? हाम्रो त कुनै देशसँग त्यस्तो नराम्रो सम्बन्ध थिएन भन्ने अहिले चर्चा छ। यहाँ चाहिँ हामी कहाँनिर चुक्यौँ?
पढे लेखेका राम्रो पढे लेखेका ज्ञान बुद्धि भएका मान्छे सरकारमा नभएको हुनाले सिधै त्यहीँ गएर पहल गर्न सकेनन्। लुटेको पैसा यहीँ बसेर मात्रै खाए, त्यो पैसा खर्च गरेर गएको भए हुन्थ्यो नि, सरकारकै खर्च गरेर गएको भए हुन्थ्यो नि।
गएर एउटा इनिसिएसन लिएको भए हुन्थ्यो नि। त्यति ल्याकत हुती नभएका मान्छेहरू भएको हुनाले देशका नागरिकलाई आफ्नो छोराछोरी सन्तान ठान्ने मान्छेहरू नभएको हुनाले यस्तो भएको हो। किनकि देश चलाउने मान्छे नि धर्मनिरपेक्षतावादी भयो भने देशका जनताले कहिल्यै शान्ति र सुख पाउँदैन, किनकि ऊ धर्मको राजनीति गर्दैन नि त, ऊ त पापको राजनीति गर्छ। अनाध्यात्मिक मान्छे, अधार्मिक मान्छे कहिल्यै पनि मानवतावादी हुँदैन। अनाध्यात्मिक, अधार्मिक, असंस्कृत यस्ता मान्छेहरू भनेका पापिष्ट मान्छेहरू सरकारमा बसेपछि कहाँ नागरिकलाई तपाईँको छोराछोरी जस्तो सम्झेर व्यवहार गर्छन् र गर्दैनन्। अनि दुःख पाउँछन् जनताले। अनि फेरि जनता उस्तो झन् टीका लगाएको छ, जनै लगाएको छ, अर्को मुन्दुम पढेको छ, अर्को त्रिपिटक पढेको छ, अर्को गीता पढेको छ, अर्को तपाईँको चाहिँ पढेको छ कुरान, अनि भोट हालेको छ धर्मनिरपेक्षतावादीलाई। यस्तो जनता पनि तपाईँको अनि दुःख पाउँदैन त। कर्म जस्तो गरेको छ फल उस्तै भोग्छ नि। कर्म छ पापिष्टलाई भोट हाल्ने, अनि त्यसको फल राम्रो पाइन्छ त? पाइँदैन। कर्मको फल भोग्नै पर्छ हरेकले। नेपाली जनताले त्यही कर्मको फल अहिले भोगिरहेको। यो कर्मलाई सुधार गरौँ, राज संस्था नमान्नेलाई भोट नहालौँ। राज संस्था नमान्ने देशका दुश्मन हुन्, तिनलाई चिनौँ, त्यो जोसुकै होस्। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।